नमस्कार दर्शकवृन्द, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गएको छु ड्रप सर्भिसिङ के हो र ड्रप सर्भिसिङ गरेर तपाईहरुले पैसा कमाउने माध्यम के रहेको छ र कस्तो तरिकाले तपाईहरुले यहाँ काम गर्नुपर्ने हुन्छ र कसरी तपाईहरुले पैसा कमाउन सकिन्छ। कि तपाईहरुले विभिन्न एडहरूमा देखि नै रहेको होला, ड्रप सर्भिसिङमा कुनैबाट क्लाइन्ट ल्याउने, क्लाइन्टबाट चाहिँ लिएर आएर आफूले काम नगर्ने, अरूलाई काम गर्न लाउने अनि आफूले चाहिँ प्रफिट राख्ने, यस्तो खालको चाहिँ ड्रप सर्भिसिङको यस्तो खालको सजिलो तरिकाले फर्मुला यस्तो हो भनेर तपाईहरुलाई सम्झाइरहेको छ। त्यसको रियालिटी के हो आजको यो भिडियोमा म तपाईलाई बताउँछु र ड्रप सर्भिसिङबाट कतिसम्म कमाउन सकिन्छ, कतिसम्म अर्न गर्न सकिन्छ त्यो पनि म तपाईलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियो लामो पक्कै छैन, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब साथीहरू, बिना देर बिना टाइम वेस्ट भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब साथीहरू, ड्रप सर्भिसिङ के हो यो सबभन्दा पहिला बुझौँ। ड्रप सर्भिसिङको मतलब तपाईँहरूले यहाँनिर ड्रप सर्भिसिङ भन्ने एउटा जुन स्पेलिङबाट नै तपाईँले बुझ्नुहुनेछ। ड्रप सर्भिसिङ गर्नका लागि तपाईँहरूलाई चाहिँ के खोज्नुपर्छ भने सबभन्दा पहिला त कुनै पनि व्यक्तिको आवश्यकतालाई खोज्नुपर्छ। अब आवश्यकता भनेको मतलब के हो त भन्दाखेरि कुनै पनि व्यक्ति जसले चाहिँ के छ वेबसाइटहरू बनाएको छैन, उसले चाहिँ फेसबुक पेज मात्रै खोजिरहेको छ, वेबसाइटहरू बनाएको छैन। त्यस्तै गरी त्यस्तो व्यक्तिलाई तपाईँले फर्स्ट नम्बर त खोज्नु पर्यो, क्लाइन्ट खोज्नु पर्यो र कन्ट्याक्ट गर्नु पर्यो। अब तपाईँले त्यहाँनिर चाहिँ एउटा न एउटा तपाईँले क्लाइन्ट भेट्यो। अब क्लाइन्ट भेटिसकेपछि के गर्न सकिन्छ, अब त्यो व्यक्तिलाई त एउटा वेबसाइट चाहियो। अब तपाईँलाई चाहिँ वेबसाइट बनाउन आउँदैन। अब तपाईँले के गर्ने त भन्दाखेरि वेबसाइट बनाउन जान्ने व्यक्ति चाहिँ खोज्नुपर्ने हुन्छ। यसको मतलब तपाईँले अब तपाईँभन्दा पनि तल एकजना मान्छे खोज्नु पर्यो। त्यसको लागि तपाईँहरूले वेबसाइट बनाउने मान्छे नै चाहियो नि त होइन, उसलाई त वेबसाइट चाहिएको छ। अब तपाईँले के गर्ने त भन्दाखेरि पहिलो क्लाइन्टले तपाईँले के दियो, पैसा लियो, म वेबसाइट बनाएर दिन्छु तपाईँलाई यस्तो तरिकाको भनेर तपाईँले त्यहाँनिर वेबसाइट बनाउँछु भनेर चाहिँ तपाईँले त्यो बाचा गरेको छ। अब तपाईँलाई वेबसाइट बनाउन नआएपछि त अर्को व्यक्तिलाई खोज्नु पर्यो। अब अर्को व्यक्तिलाई पनि तपाईँले कन्ट्याक्ट गर्नु पर्यो कि मलाई यस्तो खालको चाहिँ वेबसाइट चाहिएको छ, यस्तो खालको वेबसाइट चाहिँ डिजाइन गरेर दिनु पर्यो। अब त्यो वेबसाइट बनाउने वालाले पनि के गर्छ भन्दाखेरि म वेबसाइट त बनाउँछु तर यति धेरै यति पैसा लाग्छ भनेर उताबाट तोक्छ र तपाईँले चाहिँ के गरिदिने, यहाँबाट डिस्काउन्ट गरेर यतिमा ल यतिमा चाहिँ गरिदिनु पर्यो काम भनेर तपाईँले त्यो भनिसकेपछि के छ, त्यो व्यक्तिको जुन वेबसाइट छ, यो व्यक्तिको वेबसाइट छ, त्यो यो व्यक्तिले बनाउँछ। अब मैले चाहिँ के गरिदिएँ, बिचमा के गरिदिएँ, एउटा एजेन्टको काम गरिदिएँ, साझेदारीको काम गरेँ, मतलब कन्ट्याक्ट चाहिँ जुन चाहिँ सर्भिसिङ छ त्यो गर्ने काम गरेँ। मतलब के छ भने सिधा कुरामा तपाईँले यसरी बुझ्नुहोस् कि यहाँबाट यो व्यक्तिको एजेन्टबाट आयो चिज, त्यो जुन वेबसाइट बनाउनु पर्ने कुरा चाहिँ मेरोमा ड्रप भयो। ड्रप भइसकेपछि मैले के गरिदिएँ, फेरि अर्कोलाई ड्रप गरिदिएँ र अब ड्रप गरिदिएँ मतलब यो व्यक्तिले मलाई 1 लाख दिएको छ भनेदेखि अब मैले 1 लाख मध्येमा के गर्छु भने त्यो व्यक्तिलाई जुन वेबसाइट बनाउने व्यक्तिलाई मैले 20,000मा कन्फ्युज गरिरहेको छु भनेदेखि 1 लाख यताबाट दियो, मैले चाहिँ 80,000 राखेँ, यता चाहिँ के गरिदिएँ 20,000मा यो काम निम्टाइदिएँ। मतलब के गरेँ थिएँ, लास्टमा वेबसाइट बन्यो, त्यो व्यक्तिलाई मैले चाहिँ वेबसाइट ह्यान्डओभर गरिदिएँ। यसैले भन्छ ड्रप सर्भिसिङ। तर अब साथीहरू यहाँनिर ड्रप सर्भिसिङ पनि यति धेरै सजिलो तरिकाले मैले जुन बताएँ नि त्यो त्यति धेरै सजिलो खालको चाहिँ अवस्था छैन। तपाईँहरूले काम गर्दै जानुभयो भने त्यहाँनिर पनि धेरै चाहिँ दुःख कष्टहरू तपाईँहरूले खेप्नुपर्ने हुन्छ। के भनेदेखि सबभन्दा पहिला त तपाईँहरूले बुझि नै हाल्नुभयो होला, सबभन्दा पहिला त वेबसाइट बनाउन अथवा वेबसाइट बनाउनका लागि जुन चाहिँ क्लाइन्ट खोज्नु पर्यो, सबभन्दा पहिला त आवश्यकता भएको क्लाइन्ट खोज्नु पर्यो, त्यो क्लाइन्टहरू हेर्नु पर्यो। त्यसको लागि तपाईँहरूले इन्स्टाग्राम भयो, विभिन्न चाहिँ सोसल मिडियाहरू खँगाल्नु पर्यो, कुन व्यक्तिलाई के खालको चाहिँ निड छ त्यही अनुसारको तपाईँले चाहिँ त्यो व्यक्तिलाई प्रपोजल राख्नु पर्यो, इमेलहरू पट सेन्ड गर्नु पर्यो अथवा पर्टिकुलर फोन नम्बरबाट कन्ट्याक्ट गर्नु पर्यो। त्यसो गरी जुन व्यक्तिले तपाईँलाई त्यो कन्ट्याक्ट दिन्छ, तपाईँको वेबसाइट अथवा कुनै पनि डिजिटल चिजहरू चाहिएको छ भनेदेखि चाहिँ तपाईँले आफूले चाहिँ जिम्मेवारी लिनु पर्यो। त्यस पछाडि तपाईँले के गर्नु पर्यो, त्यस्तो खालको चाहिँ जुन इन्फ्लुएन्सर छ त्यसलाई तपाईँले हायर गर्नुपर्छ। जस्तै वेबसाइट डिजाइनर गर्न सक्ने व्यक्तिलाई, त्यस्तै गरी तपाईँले डिजिटल केही चिजहरू क्रिएट गर्न सक्ने व्यक्तिलाई तपाईँले हायर गर्नुपर्छ। र हायर गरे बापत तपाईँले के गर्छ, उताबाट दिएको पैसा तपाईँले लिने, तपाईँले लिइसकेपछि तपाईँलाई केही राखेर उसलाई दिने र जुन चिज छ त्यो तपाईँले सिधै उता ह्यान्डओभर गरिदिने। यो तरिकाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर ड्रप सर्भिसिङ चलिरहेको छ। र मैले तपाईँहरूलाई बताइ नै हालेँ ड्रप सर्भिसिङ के हो र ड्रप सर्भिसिङ कस्तो तरिकाले चलिरहेको छ। आजको दिनमा धेरैजनाले चाहिँ अर्निङ गरिरहेको छ। अहिले फ्रिलान्सिङ भन्दा चाहिँ ड्रप सर्भिसिङले ज्यादा कमाइरहेको छ, यो म तपाईँलाई भन्न चाहेँ। र यो पनि सजिलो चाहिँ छैन, तर पनि तपाईँहरू यो तरिकाले गर्दै जानुभयो भने सफलता अवश्य पनि हुनेछ।
सो I hope मैले चाहिँ तपाईँलाई ड्रप सर्भिसिङ सम्बन्धी जति पनि कुराहरू छन् त्यो कुराहरू बुझाउन खोजिरहेको छु र तपाईँले बुझि पनि सक्नुभएको छ होला। मार्केटमा यस्तो चलिरहेको छ, तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने एकचोटि ट्राई गरेर चाहिँ हेर्न सक्नुहुनेछ। सो आजको यो भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको कुराहरू केही बुझेको छैनन्, केही सोध्न मन लागेको छ भने कमेन्ट बक्स खाली नै छ, तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी स्क्रिनमा दुईवटा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई पनि चेकआउट गर्न नबिर्सिनु होला अथवा ट्याप गरेर हेर्न नबिर्सिनु होला। सो आजको यस भिडियोमा पनि यति नै, हस्त नमस्ते।